हेलिकप्टर सर्ट रहेको थियो त्यहाँ। बिस्तारै है बिस्तारै आरामले बिस्तारै ढुङ्गा यत्रो यत्रो ढुङ्गा पनि यस्तरी मजाले हेरेर जोगाएर बिस्तारै है बिस्तारै सालो भनेर चाहिँ भिनाजुले स्कुटी दिनुभयो। फकाउँदा फकाउँदा अब मेहनत गरेर किन्नुभएको स्कुटी हो नि त हजुरहरू। पहिलो कुरा सबै मेरो युट्युब परिवारलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम सन्चै छु। मेरो नाम चाहिँ टिकाराम राई। हजुरहरू को को नयाँ हुनुहुन्छ भने माया गरिदिनु होला। मेरो कान्छी दिदी हुनुहुन्छ, मेरो चेलीहरू दुईजना हो होइन, जेठी र कान्छीमा। कान्छी दिदीले चाहिँ आफ्नै सिपद्वारा भकारी बुनेर थोपा थोपा पैसा जमाएर चाहिँ स्कुटर किन्नुभएको छ नि त अस्ति नै। अनि आज चाहिँ बल्ल बल्ल किनेदेखि एकचोटि मैले मागेको भिनाजुको त भिनाजु हामी एकछिन दमक गराउने एउटा जुत्ता ल्याउने किनेर आइहाल्ने फुटबल खेल्ने जुत्ता भनेको, ल लानु चाहिँ लैजाऊ, नठोकाउनु, बिस्तारै कुदाउने, ढुङ्गा यत्रो यत्रो पनि जोगाउनु भनेर भिनाजुले बिचरा कस्तो माया लाग्दो गरिदिनु भयो। Thank you so much कान्छी, हामी आइहाल्छौँ ल।
के के ल्याइदिनु खानुको बाबा?
अब ल्याइहाल्छु नि, तिमी बस न ढुक्कले, म गएको घामले पोलो कान्छी ल। अनि त्यही भएर हजुरहरू अनि हामी चाहिँ जानु लागेको भाइ र म स्कुटरमा दमक। अनि म चाहिँ किन जुत्ता किन्न आँटेको भने मेरै लागेको 600-700 छ सस्तोको। अनि हिजो हामी हस्पिटल जाँदाखेरि पानी धेरै खानु अनि उफ्रिनु एक्सर्साइज गर्नु भन्नुभयो डक्टरले। अब आफू 9-10 बजीसम्म सुत्ने मान्छे एक्सर्साइजको जरुरत छ, गाह्रो छ भन्नुभयो र हामी यसो रनिङ गर्नुको लागि जुत्ता किन्न जाँदैछौँ। हाँ?
हेलमेट बोकेर जानु।
ए खोइ साथी कहाँ कसोमा छ?
घरमा होला।
घरमा होला नि, हिँड्न नि, हेलमेट बिना त कहाँ मारिहाल्छ नि। ल हजुर, अब हामी लाग्यौँ है।
ल त फाइनली हजुर हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। आज चाहिँ जाने बित्तिकै सुरुमा एउटा 1100-1200 को जुत्ता चाहिँ चट्टसँगले ल्याएर चाहिँ म पनि भरेदेखि ट्रेनिङमा जानुपर्ने छ। मलाई चाहिँ खासै खेल्नु पनि आउँदैन हजुर, पहिला जमानामा त निकै खेलेकै छ सोल्टिनहरूलाई जिस्काउनलाई, अब त उमेर पनि गयो, बुढो भइयो। तरै पनि यसो डक्टर साहबले एक्सर्साइज गर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ म जान लागेको हो जुत्ता किन्न। अनि म जुत्ता लिएर भरे हाम्रो बेलुका ट्रेनिङ हुन्छ, त्योभन्दा अगाडि चाहिँ हामी दमक बढाउने बित्तिकै यहाँ सासानो भाइहरू कमलको भान्जाहरू र यहाँ सुसेलीको भाइहरूको आज गेम छ, उनीहरू खेल्ने रे, त्यो पनि बाजी 500 रुपियाँ खेल्ने रे। अनि मैले पनि फुटबलमा अलिकति अब फुटबल प्रेमी भएको हिसाबले अनि इन्ट्रीहरू पनि यसो हेल्प गर्छु अनि मिनरल वाटरको पनि म व्यवस्था गर्छु भनेको छु। दुइटै टिमलाई मैले आज मिनरल वाटर पनि किनिदिनु पर्नेछ अनि हाफ टाइममा र गेम इन भएपछि पनि किनिदिनु पर्नेछ। प्लस अनि एक नम्बरको भाइहरू चाहिँ अलिक टाढोबाट आउने कारणले गर्दाखेरि मैले अझ उनीहरूलाई एक्स्ट्रा पैसा 500 रुपियाँ पनि दिन्छु भनेको छु। अनि लगभग आज मेरो 15-2 हजार पैसा चाहिँ सक्नेवाला छ। अब हेरौँ गेमको चाहिँ क्लिप तपाईँलाई अलिक बोरिङ हुनसक्छ होला, फुटबलको पनि बिचमा थोरै हामी आएपछि भाइहरूको गेमको पनि क्लिप देखाउने छु। अब चाहिँ हामी सरासरी जाँदैछौँ। फाइनली हजुरहरू हामी चाहिँ बुट किन्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ बुटहरू एकदम दामी दामी पाउँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अलिक महँगो पर्छ जस्तो लाग्यो मलाई, त्यही भएर चाहिँ म चोइस गर्दिनँ। भाइले जर्सी लाने भनेर भाइले चाहिँ जर्सीहरू चोइस गर्दैछ। यहाँ चाहिँ जर्सी मात्रै नभएर हरेक यहाँ हेर्नु न अब फुटबल खेल्दाखेरि चाहिने चिजहरू सबै अब यहाँ कपहरू पनि रहेछ, मेडलहरू हरेक चिज रहेछ क्या। जर्सीको त यहाँ त थाकै थाक छ, एकदम दामी दामी। अनि गिटारहरू पनि चाहिएमा यहाँ चाहिँ आउन सक्नुहुने रहेछ चट्टसँगले। सस्तो प्राइस 3000देखि माथि 30-40 हजारसम्मको गिटार पाउँछ अरे यहाँ दाइले भन्दै हुनुहुन्छ। यस्तोवाला रहेछ, अब त बजाउनु आउँदैन। सो हामी चाहिँ एउटा नर्मल जुत्ता अब खोजेर छानेर एकैचोटि माथि भेट्नेछु। फाइनली हजुरहरू बुट चाहिँ यो वाला ल्याइयो होइन, लिएर पनि उद्घाटन गरिसक्यो, यस्तो खालको भइसक्यो। आज चाहिँ नयाँ बुट हो हजुरहरू होइन। अनि जसरी भए पनि एउटा स्कोर चाहिँ निकालेर पनि इज्जत राख्नुपर्छ हो यो जुत्ताको, किनभने अब पहिला चाहिँ हुन्छ नि हजुर, मैले बिहे नगरिकन चाहिँ म पनि फुटबल लभर हो। मेरो खेलहरू मध्येमा सबैभन्दा बेस्ट खेल भनेकै फुटबल हो, किनभने अब खेल्नु त सकिँदैन, अब त बुढो पनि भइयो, उमेर पनि गयो, तर बल पैसा हुँदाखेरि चाहिँ फुटबल भनेपछि चाहिँ म हुन्छ नि घरै नआउने, घरमा अब बुवा मम्मीले यो काम गर त्यो काम गर भन्दा पनि नमान्ने, भागी भागी फुटबल खेल्नु नपाए पनि हेर्नु धरी जान्थे हो। अनि त्यति साह्रो फुटबल लभर हो। अहिले त नानीको बाउ पनि भइयो, बिहे पनि गरियो, तरै पनि अनि फुटबल खेल्ने भाइ बहिनीहरूलाई चाहिँ म अझै पनि अनि हौसला साथ सपोर्ट दिन्छु सकेसम्म। आज पनि कमलको भाइहरू र सुसेलीको भाइहरूको गेम थियो, त्यो गेममा पनि मैले साथ दिएँ अघि। अनि मैले पानी पनि स्पोन्सर गरेँ भाइहरूलाई, दुइटा टिमलाई, अनि एउटा टिमलाई इन्ट्री पनि गर्नुमा मैले हेल्प गरेँ आधी, अनि उताको भाइहरूलाई अझ मैले एक्स्ट्रा मनी पनि प्लस गरिदिएँ भाइहरूलाई, टाढोबाट आएको नि त उनीहरू। अनि त्यो मजाले खेल पनि सक्यो। उनीहरूको गेमको अलिकति क्लिप पनि हजुरको माझमा म जोड्छु ल। सो फाइनली यहाँ चाहिँ हाम्रो कमल भर्सेस सुसेलीको भाइहरूको गेम सुरु भइसकेको अवस्था छ। अनि म्यानेजर हुनुहुन्छ हाम्रो अनिल मगर। ल यहाँ चाहिँ हाम्रो पवनको खुट्टामा बल। फाइनली खेल चाहिँ सुरु भइसकेको छ हजुरहरू होइन। यहाँ चाहिँ कमलको भाइहरू र हाम्रो सुसेलीको भाइहरूको गेम भइरहेको छ। अनि यतापट्टि कमल हो भने यतापट्टि चाहिँ सुसेलीको भाइहरू छ। अनि यहाँ चाहिँ कस्तो खेल प्रदर्शन हुन्छ होइन। अनि यो पवन राई, पवनको खुट्टामा बल तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अभिषेकको खुट्टामा बल, अहिले ओए बुधेको खुट्टामा बल। यो सुसेलीको राम्रो प्रहार थियो तर किपरले सजिलै त्यहाँ बचाइदिएका छन्। र यो किपरको लङ रेन्ज सिधै
आउट। आज मुड्केलाई हाम्रो बुद्धेको खुट्टामा बल है। बुद्धे यो भाइ पो कस्तो राम्रो मिलायो यार। ल आउट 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 आउट। पवनको खुट्टामा बल, पवनको राम्रो पास बुद्धेको खुट्टामा। ल ओए ल हाम्रो कमलको लागि फ्री किक। उइ भित्र हानेको भए त है। आमामामामा मुड्के, ओए मुड्केको प्रहार।
हो गुड।
राम्रो क्लियर। उइ ल हाम्रो कमलको ओए ल राम्रो त्यहाँ टचेस। ओए हेलिकप्टर सर्ट रहेको थियो त्यहाँ। मुड्केले त एक्लै पेल्नु खोज्छ।
अलिलाई गइदिएन अलि त्यसलाई।
जिराफ भाइ हो। ए मुड्के।
मुड्के एक्लै खेल्छ।
यो खेल चाहिँ थियो अघि हाम्रो सुसेली भर्सेस कमलको भाइहरूको होइन। अनि राम्रै तरिकाले झगडा सगडा पनि भएन, ठिकै तरिकाले सक्यो। अनि फेरि त्यही ग्राउन्डमा अब हामी ठुल्ठुलोको गेम हुन्छ, गेम भन्दा पनि ट्रेनिङ हो हजुरहरू। अनि म चाहिँ त्यही त, अनि उफ्रिनु कुद्नु भन्नुभएको छ नि त हस्पिटलमा डक्टर साहबले, त्यही भएर मात्रै गएको। सक्दिनँ हजुर, सक्दिनँ खेल्नु त, कसमै सक्दिनँ। फिजिकलको लागि मात्रै यसो उफ्रिनु, नसारो तन्का भन्नु पऱ्यो डक्टर साहबले, त्यही भएर मात्रै जाँदै गरेको। अनि यसो गरेर उफ्री चाहिँ हिँड्ने हो ग्राउन्डमा। अब नयाँ जुत्ता हो, एक गोल त हान्नै पर्छ हजुर। ल साथीहरू चाहिँ भेला हुँदै रहेछ, एकदमै बेस्ट ह्यान्डसम किपर। आज कति गोल सेभ गरिन्छ?
आज सबै हरेक बल।
नयाँ जुत्ता हो नि फेरि, थाहा छ कि छैन? आज फेरि उद्घाटन हुन्छ नि, फेरि
ओइ हो त रहेछ त।
गोल गरिन्छ नि फेरि।
पास गरिदेऊ न हामीलाई नि केही।
ल यो चाहिँ जुत्ता हो हाम्रो अनिल मगर, एकदम बेस्ट किपर यहाँको चाहिँ। अब यति बेला भइसकेको छ साथीहरू, अब चाहिँ हाम्रो खेल एकछिन प्रदर्शन हुन्छ हजुरहरू एकछिनपछि। कतिजना भयो हौ?
पार तर के गर्ने आज हारिहाल्यो आफ्नो फुच्चीहरू।
हारो त कमलले जित हासिल गरिसकेको छ हजुरहरू होइन। मैले भ्लग पनि तपाईँलाई अघि भिडियो जोडेको छु। आजको हाम्रो कोच अनिल मगर हुनुहुन्थ्यो, अनिल मगरकै हातबाट मिस्टर पवन राईलाई क्याप्टेनलाई पैसा प्रदान गरेको थिएन पवन। फाइनली हजुरहरू घर पनि आइसक्यो है। धुस्रुङ र मुस्रुङ भर्खरै ओपनिङ गरेको जुत्ता र जर्सी, जुत्ता पनि आधी उधी गएको अनि जर्सीको पनि हालत यस्तो भयो, जति राम्रो खेल्दा पनि सकिएन। अनि आज मैले लङ भ्लग किन हालिनँ भन्दाखेरि त्यही त कमलको भाइहरू सासानो भाइहरू आएको थियो अनि यहाँ सुसेलीको भाइहरू, अनि उनीहरू दुईवटा गाउँको 1 नम्बर र यहाँ हाम्रो 3 नम्बरको भाइहरू अब खेल्ने भनेपछि मैले पनि अब फुटबलमा एकदमै अलिकति मेरो पनि इच्छा पहिला थियो, अब खेल्न सकिएन, त्यतिकै बुढेसकाल लाग्यो रहे पनि।
कति हजारले जुत्ता?
यही जुत्ता भाइ मैले 1100मा ल्याएको, 1100मा ल्याएको, आजै ओपनिङ क्लासिकबाट दमकबाट ल्याएको, आजै ओपनिङ थियो। एक गोल त गरेँ मैले, एक गोल चाहिँ गरेँ।
एङ्गल बुटै किन्नुपर्छ नि।
आर्य भाइलाई पनि थाहा छ, एक गोल चाहिँ मैले गरेँ। अनि आज चाहिँ मैले किन राम्रो भ्लग ल्याउन सकिनँ भने अब त्यही भाइहरू आयो, अनि अब यताको भाइहरूलाई पनि मैले स्पोन्सर गरिदिएँ, उताको भाइलाई पनि इन्ट्री हामीले मिलेर गरिदियौँ। अनि आज मेरो 2000 पैसा सक्यो, किनभने अब फुटबल लभर आफू पनि होइन। अनि पानी मिनरल वाटरहरू खुवाइयो दुईचोटि, हाफ टाइममा एकचोटि अनि गेम सकेर एकचोटि। भान्जा यहाँ मामाले कति स्पोन्सर गरेको थाहा छ भन। हाम्रो आजको main man of the match Pawan.
आज
आजको खेलमा तिमी किन रिसाएर खेल्यौ लु भन, तिमी रिसाएर खेलेको थियौ?
अनि खुट्टा हान्दैन त नि रिस उठेर।
कुन चाहिँ हान्थ्यो खुट्टा?
त्यो मोटे मोटे रे नि।
अनि भान्जा एकदम रिसाएर खेलेको थियो। कति कति पैसा बाँड्दा पुग्यो?
250 250।
मैले स्पोन्सर कति गरेँ थाहा छ नि?
अँ।
अनि मैले चाहिँ धेरै स्पोन्सर गरेँ। अनि भान्जाहरूलाई यसो खर्च पानीदेखि लिएर यसो पैसामा हालिदिएँ, अनि अझ उनीहरूलाई खर्च पनि उल्टै दिएँ, किनभने हामीले पनि फुटबल प्रेमी भएको कारणले गर्दाखेरि। त्यही भएर आज दिनभरि भाइहरूलाई सपोर्ट गर्ने हुँदाखेरि भाइहरूको यताको टिमलाई म्यानेज गर्दा, उताको टिमलाई म्यानेज गर्दा, यताउता बिदाई गर्दा, मिलाएर खेलाउँदा ओर्दा अनि दिनहरू गयो त्यसरी नै। अनि आफू पनि लास्टमा ट्रेनिङ गर्नु गइयो, अनि हामी पनि भर्खर आयौँ। अनि त्यही कारणले गर्दा आज ब्याट राम्रो भ्लग मनोरञ्जन दिन सकिनँ। भोलिको भ्लग चाहिँ एकदम मनोरञ्जन खालको भ्लग ल्याएर आउने छु।
अनि आजलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला हजुरहरू, होइन। अनि आजको भ्लग चाहिँ अलिकति झुर भयो, तपाईँहरूलाई मनोरञ्जन दिन सकिनँ, कारण त्यही त भाइहरूलाई यसो अब सपोर्ट गर्ने हुँदा फुटबल गेम हेर्दा आफू पनि खेल्दा अब यत्तिकै दिन गयो। अनि भाइहरू पनि सबै खुसी भयो। अब नेक्स्ट हप्ता चाहिँ हामी नखेलाउने, किनभने भाइहरू झन्डै झन्डै फाइटै पर्नु खोज्यो। मिलाएर दुःख सुख हामीले गेम पनि सकायौँ अनि उनीहरूलाई छुट्यायौँ अनि घर घर पठाइदियौँ। त्यही हो, उनीहरू खुसी छ, यताको पनि टिम खुसी, यताको टिम पनि खुसी। अनि मजाले नै खेलेर गेम सम्पन्न भयो। आजले चाहिँ बिदा हुन चाहन्छु। भोलि चाहिँ एकदम दामी भ्लग, मनोरञ्जन भिलेज स्टाइल भ्लग लिएर आउनेछु। आजलाई चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. Like, comment, share, subscribe गरिदिनु होला नयाँ हुनुहुन्छ भने। आफ्नो अमूल्य समय दिएर जतिजनाले भिडियो हेरेर साथ दिनुभयो, thank you so much. आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते हजुरहरू, धेरै धेरै माया छ है हजुरहरूलाई।